गाउँले जीवन नेपालको अहिले पनि पहाडी इलाकामा यसरी गोरु जोतेर खेती गर्ने सिस्टम पुरानै बाउबाजेले गर्दै आएको परम्परागत गोरु जोत्ने, मकै छर्ने सिस्टम प्रविधि अहिले पनि छ। यहाँ चाहिँ अहिले सबै खेत सबै मकै छरेर सकिसकेको छ। खेतमा चाहिँ तिन तहमा फर्स्ट धान पाकिसकेपछि धान काटेर यसरी गहुँ सब तपाईँले देखिराख्नु भएको छ, गहुँ हो यो। यसरी गहुँ छर्छ र गहुँ काटिसकेपछि गहुँ पाकिसकेपछि चाहिँ सबै गहुँ खेती हो यो। गहुँ पाकिसकेपछि मकै छर्ने, यसरी जोत्ने अनि अगाडि अगाडि जोत्ने, एकजनाले पछि पछि सियो हाल्ने, पुरानै परम्परागत कृषि गर्दै यहाँका किसानहरूले आफ्नो जीविकोपार्जन गरिरहेको छ। उसलाई चाहिँ आउने पुस्तासँगै आउने पुस्ताहरूले चाहिँ पुरानो परम्परागत कृषिलाई त्यागेर आधुनिक कृषि क्रान्ति गर्नुपर्छ। देश विकास हुनको लागि कृषिमा क्रान्ति गर्नुपर्छ, तर आधुनिक कृषि क्रान्ति गर्नु अति जरुरत छ। आउने पुस्ताहरूले सिक्नुपर्छ अनि मात्रै जनताको जीवन स्तर, किसानको जीवन स्तर माथि उठ्छ। त्यसैले सरकारले पनि कृषिमा पनि केही गाउँले साथीहरूलाई कृषि सम्बन्धी ज्ञान दिई कृषिमा आफ्नो लागि खानको लागि मात्रै होइन, कृषिदेखि नै आम्दानीको स्रोत बनाउनुपर्छ आधुनिक कृषि क्रान्ति गरेर। सरकारले किसानलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुनुपर्छ। अहिले जुन तरिकादेखि सरकारले किसानलाई हेर्ने र सम्पूर्ण किसान दाजुभाइलाई चाहिँ एउटा आम मानिसले चाहिँ अलिकति माथिल्लो तहको मानिसहरूले किसानलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ। किसान भन्ने बित्तिकै त्यस्ता किसान भन्ने खालको जुन हेपाइ प्रवृत्ति छ नि, अलिकति तल राखेर किसानलाई व्यवहार गर्ने, त्यो चाहिँ सरकार तहदेखि नै किसानलाई सम्मान गर्नुपर्छ। हरेक कुरा किसानलाई नै मोटिभेट गरेर किसानलाई चाहिँ सम्मान स्वरूपले चाहिँ काम गर्ने वातावरण बनाइदिनु पर्छ, अनि मात्रै देशको विकास हुन्छ। त्यसैले कृषिमा आधुनिकता ल्याउन जरुरत छ, आधुनिक कृषि क्रान्ति गर्नु जरुरत छ। अबको पुस्ताहरूले देशमै केही अवसरहरू सिर्जना गर्नुपर्छ। गाउँमै एकदम उर्वर भूमि, एकदम यो माटोमा पसिना बगाए विदेश जानै पर्दैन, सुन फल्छ यही माटोमा। तर हामीले चाहिँ आधुनिकता अपनाउनुपर्छ, यो शैलीमा होइन, आधुनिकता अपनाएर चाहिँ यही माटोमा चाहिँ हामीले सुन फलाउनुपर्छ। सम्पूर्ण किसानको जीवनस्तर माथि विकासको लागि एउटा नीति बनाउनुपर्छ माथिल्लो तहदेखि, सरकारी तहदेखि नै। र त्यो नीतिमा सम्पूर्ण किसान दाजुभाइहरूलाई सचेत बनाई त्यसलाई चाहिँ